संसदीय समितिले मध्यपूर्वमा जारी युद्धकै कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले मध्यपूर्वमा जारी युद्धका कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्याको तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिएको हो। मूल्य वृद्धिकै कारण धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसक्ने अवस्थाकै कारण देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले तत्काल समस्या समाधान गर्न सरकारलाई निर्देशन दिइएको समिति सभापति आशिष गजुरेलले बताए। त्यस्तै बैठकले कानूनको जटिलताकै कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको समस्या समाधान गर्न विकास मैत्री ऐन बनाउन समेत सरकारलाई निर्देशन दिएको छ।
क मूल्य वृद्धि सम्बन्धमा इन्धन, बिटुमिन लगायत अत्यावश्यक निर्माण सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण कार्य सम्पन्न गर्न जटिलता उत्पादन भएको छ। ख कानुन परिमार्जन सम्बन्धमा कानुनका जटिलताका कारण सार्वजनिक निर्माण कार्यमा उत्पादन समस्याहरूलाई सम्बोधन गर्न सार्वजनिक खरिद कानुन विकास मैत्री बनाई कार्यान्वयन योग्य वातावरण तयार गर्न आवश्यक भएकाले चालु अधिवेशनमा उक्त कानुन परिमार्जनको लागि संसदमा विधेयकको रूपमा प्रस्तुत गर्ने।
बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीले उठाएको समस्या समाधान गर्न सरकार तयार रहेको बताए। उनले मूल्य समायोजन र म्याद थप सम्बन्धी विषय राष्ट्र ब्याङ्कको सूचकाङ्कको आधारमा अध्ययन भइरहेको पनि जानकारी दिए। त्यस्तै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले कानूनी जटिलताकै कारण विकास निर्माणमा परेको असरलाई समाधान गर्न कानून परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गरे।
प्रकारको सबै क्याटेगोरीको प्रोजेक्ट अथवा निर्माण व्यवसाय अथवा हाम्रो स्थानीय तहसम्मको सबै हाम्रो प्रोजेक्टहरूलाई एड्रेस गर्ने गरी हामीले निर्णय गर्नुपर्ने थियो र त्यसको लागि डेटा कलेक्सन, सबै कन्ट्याक्ट डकुमेन्टहरू कस्तो खालको कति छन्, त्यसको लागि उहाँहरूलाई अध्ययन गर्न निर्देशन पनि दिएको थियो।
अब अलिकता हाम्रो छलफलहरूलाई पनि अबको ऐन कानुन र कार्यान्वयनको कुराहरूलाई व्यवहारिक र वैज्ञानिक र सापेक्ष बनाउनेतिरको छलफलले पनि मेरो विचारमा कानुनी जटिलता त्यहाँ भएको छिद्रहरूलाई चाहिँ हामीले बन्द गरेर साँच्चीकै जनचाहना अनुसारको त्यो विकासको आवश्यकतालाई हामीले पूर्ति गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
बैठकमा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डेले अत्यधिक मूल्य वृद्धिकै कारण मुलुकको निर्माण क्षेत्र गम्भीर संकटमा परेको र व्यवसायीहरू काम गर्न नसक्ने अवस्थामा पुगेको बताए।
कन्ट्र्याक्ट लोनहरू लिएका हुन्छौँ, वर्किङ क्यापिटलहरू लिएका हुन्छन्, त्यसको किस्ता, त्यसको इन्ट्रेस्ट हामीले बुझाउन नसकेपछि ब्याङ्क जुन लाखौँ नेपाली जनताको लगानीले बनेका ब्याङ्कहरू छन्, त्यो ब्याङ्कहरूले पनि उनीहरूको ब्याड डेट, ब्याड लोन बढेर जान्छ। त्यसले गर्दाखेरि फेरि राष्ट्रमा एउटा ठुलो आर्थिक असर पर्ने पनि यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। र।
बैठकमा सांसदहरूले मध्यपूर्वमा जारी युद्धका कारण सार्वजनिक पूर्वाधार निर्माणमा परेको असरलाई समाधान गर्दै विकास निर्माण कार्यलाई अघि बढाउने वातावरण बनाउन सरकारलाई सुझाव दिएका थिए।